ल साथी हो, आज चाहिँ मैले होइन घाँस पनि काटेँ, यताउता सबै थोक अब एकदम तयारी बनाएँ, दबाई ट्रिटमेन्ट दबाई पनि लगाएँ, यो ब्यागमा दबाईहरू लगाएर बिहानदेखि अहिलेसम्म कामहरू गरियो। अनि एकदम अब हुन्छ नि हाम्रोमा अलिक धेरै झार आए जस्तो भयो। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई ट्रिटमेन्टको लागि मैले अब आफै दबाईहरू ल्याएर आफै ठ्याक्कसँगले दबाई लगाइदिएँ, घाँस काटेँ। अनि अब आज ड्युटी अफ पनि थियो, त्यो भएको कारणले गर्दाखेरि अब त्यसै छ साथी हो। अनि विशेष अब यहाँदेखि गएर चाहिँ हजुरआमालाई पनि भेटाउने प्रयास गरिरहेको छु, किनकि आज काम धेरै थियो, त्यो भएर आज घरको कामले यताउता यताउता गरेको कारणले गर्दाखेरि त्यति अब भेटाउने मौका नै भएन। बाबा अलिक धेरै बिरामी हुनुहुन्थ्यो, अनि हेर्न फार्गोदेखि हजुरआमा आउनुभएको थियो। अनि त्यो भएर साथी हो अब आज चाहिँ हजुरआमा आज होइन हिजो बेलुका राति कतिखेर आइपुग्नु भएको छ। अनि त्यहाँदेखि अब म आज चाहिँ जाने तर्खर पनि छु र अरू बाँकी भिडियो हजुरहरूलाई त्यहाँ गएर नि म देखाउने प्रयासहरू गर्छु। अनि आजको ब्लग भनेको यस्तै छ साथी हो। अब मेरो भनेको त्यही हो, ड्युटी जानुपर्छ आउनुपर्छ, यहाँको काम त्यही हो साथी हो होइन। अनि तपाईँहरूलाई कस्तो लाग्छ भिडियो ब्लगहरू, मन भट्टराई ब्लग तपाईँहरूले पनि गएर यसो भिजिट गरेर अलिक नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइबहरू पनि गरिदिनु होला। तपाईँहरूलाई अझै राम्रो राम्रो भिडियोहरू पनि लिएर आउने प्रयास म गर्नेछु। र अहिले भनेको हामी किनकि अलिकति निराशपन पनि छौँ, किनकि बाबा धेरै बिरामी हुनुहुन्छ। अब गए हप्ता हामी रेगुलर उहाँ गइरहेका थियौँ, अहिले अब म पनि फेरि त्यहाँ जाने मौका मिलिरहेको छैन, किनकि काम के के होइन त्यस्तै हो। अनि अब घरको काम पनि हुन्छ धेरै, अब बाटो धेरै लामो छ, यहाँदेखि अब जानको लागि 6.5 घन्टा जस्तो लाग्छ त्यो, किनकि थोरै बाटो होइन। त्यो भएको कारणले गर्दाखेरि अब समयअनुसार अब चल्नु पनि पर्छ, किनकि त्यही हो घरको कामहरू पनि धेरै हुन्छ। ल साथी हो, यस्तै मैले ब्लगहरू लिएर आएको छु। अरू तपाईँहरूलाई म अहिले गएर काका काकी र भाइ अनि हजुरआमाहरू पनि त्यहाँ हुनुहुन्छ। अहिले चाहिँ म त्यहाँ जाने प्लानमा छु। म एकछिन पछाडि गएर म त्यो पनि तपाईँहरूलाई म थोरै देखाउने प्रयास गर्छु। र आज मैले होइन आज मैले चट्ट घाँस सास काटेँ, यो पाइप नयाँ ल्याएर राखेको साथीहरू, चाहिँ नयाँ अस्ति एउटा ल्याएको थियो, कसले ड्याङ्गसँगले चाहिँ फुटाइदिएछ, आफै त पक्कै फुटेन होला, नयाँ पाइप हो। आज फेरि नयाँ पाइप ल्याएर चाहिँ च्याट्टसँगले बाहिर यो हाम्रो यस्तो खालको यो झारहरू धेरै आउँछ क्या साथी हो। यो झारलाई चाहिँ मार्नको लागि धेरै गाह्रो पनि हुन्छ, यो खालको झार अलिक धेरै आउँछ। अनि त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ आज ट्रिटमेन्टहरू पनि गरेको छु सबै। तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस्, यो मेरो ब्लगमा गएर यसो भिजिट चाहिँ गर्न नबिर्सिनु होला होइन भन्दै म तपाईँहरूलाई फेरि अरू नयाँ नयाँ भिडियोहरूको साथमा तपाईँहरूको उपस्थित हुनेछु तपाईँहरूको साथ होइन। र यस्तै छ आजको ब्लगहरू, खासै गरेर अब आफ्नै एरियाको ठाउँको बनाइन्छ। योपालि अलिक अब त्यस्तै खासै गरेर खोर्सानी रोप्ने बेला भइहालेको छैन र होइन हामीहरूले चाहिँ अलिअलि खोर्सानीहरू पनि रोपेका छौँ। यहाँनिर चाहिँ अलिक गहिरो गहिरो थियो, त्यो भएर मैले काटेको घाँसहरू चाहिँ मैले यहाँनिर राख्ने विचार गरेर यहाँनिर राखिदिएँ। अलिअलि मल पनि हुन्छ होइन, अर्ग्यानिक मल आफै कुहिएपछि यहाँनिर हुन्छ, यसलाई मल बनाउन सकिन्छ। अब यहाँ बट्टाहरू सबै रित्तो छन्, अहिले अलिकति रोपिएको छैन किनकि अब भर्खर भर्खर तातो लाग्दैछ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूको माझ मैले भिडियो ल्याएको छु। अलिअलि साग खान चाहिँ हुँदैछ है साथी हो। यहाँनिर यसरी आफ्नो बारीमा धनियाँ अस्ति धेरै टिप्यो, अहिले ठुटै मात्रै बनाइएको छ। अनि यहाँनिर धनियाँहरू लगायो भने अब किनेर खाइरहनु पर्दैन, बेथीको सागहरू खाइयो। अहिले हल्का फेरि तोरीको साग लगाइदिएको थिएँ, अलिअलि मात्रै आउँदैछ, आधी उम्रेन रहेछ, आधी चाहिँ हामीले खाइसक्यौँ, उतातिर चाहिँ नाङ्गै भयो। यता पनि हामीले टिपिसकेका छौँ। अहिले टिपेको पनि म देखाइदिन्छु तपाईँहरूलाई भित्र, अघि अलरेडी हाम्रो ठुलीले टिपेको छिन्। अनि यहाँनिर यो यसो दबाई पानी ट्रिटमेन्टहरू त्यस्तै उस्तै छ साथी हो। यहाँ फुलहरू रोपेको छु, आफ्नो बगान हो होइन, राम्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई नि यसरी बगैँचाहरू बनाउनुहोस्, एकदम राम्रै देखिन्छ बाहिरपट्टि यसो देख्दाखेरि लुक्सहरू। विशेष आज म घर धुने प्लानमा पनि छु आज, किनकि धेरै मैला भइरहेको छ। यो हिउँहरू आउँछ, त्यो भएर एकदम अलिअलि अलिअलि यसमा के भन्छ यो लेउहरू लाग्छ क्या यस्तो बेलामा, अनि त्यो धुनुपर्छ एभ्री इयर जस्तो। त्यसै छ, एकदम रमाइलो छ बाहिरको मौसमहरू। आज अलिक पानी पनि परेको छैन। अहिले हामी बजार पनि जान्छौँ, हजुरआमालाई भेट्दाको ब्लगहरू तपाईँहरूको माझ म देखाउने प्रयास गर्छु साथी होइन। चट्टसँगले चाहिँ अब समर लाग्यो, एकदम झकास छ साथी हो। मेरो कटिङ जस्तो काटेको यो क्या दामी देखिँदो रहेछ होइन कटिङ। अस्ति यतापट्टि थियो तर यताको बिग्रेको थियो, मैले यहाँ चाहिँ निकालेर फाल्ने। यहाँनिर यो फुल रोपेको छु, बाँस रोपेको छु। कोही कोही बेला हाम्रो नेपाली अनुसार बाँस पनि चाहिन्छ। यो चाहिँ मेरो घर है साथी हो। चट्टसँगले आज चाहिँ अलिक सफा चटक्क घाँस काटेपछि अलिक गुड भयो। घाँस अलिक धेरै लामो आयो भने झर्लक्क परेको देखिन्छ, राम्रो देखिँदैन लुक्सहरू। क्या दामी देखिरहेको छ साथी हो, हेर्नुहोस्। म नि यस्तै घाँस बनाउन खोज्दैछु, अब आउँछ मेरो पनि दबाई ट्रिटमेन्ट गरियो। त्यस्तो धेरै विशेष त छैन त्यो झार त, तर पनि दबाईहरू म एभ्री इयर ल्याउँछु, लगाएन भने। गए साल मैले लास्ट टाइम हालेको थिइनँ, योपालि अलिक छिटै झारहरू आयो हरियो फर्किने बित्तिकै। यस्तै यस्तै छ ब्लगहरू साथी हो, तपाईँहरूलाई कस्तो लाग्छ यसो हेरेर मनलाई माया गर्नुहोस् है त। बारीमा फलेको सिन्की बनाएको सुकाएको निकै मजाले सुकेछ, दामी चल्को भएछ हेर्नु साथी हो। बारीमा आफै सागसब्जीहरू लगायो भने बेला बेला यसो अब खाइ नसकेको यसरी बनाउन पनि सकिन्छ क्या, मजाको छ, दामी छ। काम गर्दा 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 गरेर हैरान भएर म चाहिँ भित्र आएँ। हाम्रो रेणुकाले चाहिँ यहाँनिर खानेकुरा बनाउँदैछ, यहाँ पास्ता ठक्कसँगले उसिनेर किचनमा रेडी गर्दैछिन्। अब हामी खान्छौँ अनि बजार पनि जान्छौँ, सामानहरू पनि ल्याउनु बाँकी छ। आजको छुट्टी यस्तै उस्तै छ। तपाईँहरूलाई कस्तो लाग्छ यो ब्लगलाई माया चाहिँ गरिदिनु होला भन्दै आजको ब्लग यति नै हो। कस्तो लाग्छ प्रतिक्रियाहरू दिनु होला र मन भट्टराईको युट्युबमा गएर यसो गएर भिजिट पनि गरिदिनु होला, हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यस्तो छ। ल त साथी हो, अब नेक्स्ट ब्लगमा फेरि भेट हुनुपर्छ है त।
आमा कस्तो छिन् मलाई थाहा छैन, जन्मेदेखि गऱ्यो नि त।
आमै अब फार्गो हिँड्न ठिक परेको रेडी भएको, अब आज फर्किँदै हुनुहुन्छ आमै चाहिँ होइन। अब आमैको यात्रा बेलुका पनि भयो, अब यहाँदेखि हिँड्ने बेला पनि भयो। अनि मैले चाहिँ यहाँ भिडियो सानो बनाउँदै गरेको।
यता पनि उतो पर घरसम्म छ।
रेलगाडी कहाँसम्म लुटेर बाँधेर
त्यो चाहिँ आएको त होइन त गाडी।
आमै तपाईँ यहाँ आउनुभएको कति भयो?
यहाँ हामी आएको कति 7 दिन भयो।
अनि
अनि
किन आउनुभएको थियो यहाँ?
म जेठो छोरो हेर्न आएर थिएँ, साह्रै भएर म हेर्न आएर थिएँ। अनि अहिले अलिक अथाह भएछ र म फर्केर घरमा जाँदैछु फार्गो।
अनि अहिले यो ओआईमा तपाईँलाई यसो घुम्दा कस्तो लाग्दैछ त?
यो आएमा घुम्दा मलाई राम्रै राम्रै लाग्यो। अब आउँछौँ होला एक महिना डेढ महिनातिर चाहिँ आउँछौँ होला हामी। अब सबै छोराछोरी यतै छन्, नाति नातिना यतै छन्, अब एक्लै बसेर के गर्नु होइन त।
नातिनीले घर पनि किनेको छ।
नातिनीले घर किनी, अब नातिनीले जोडी नातिनी भएर घर किनेर बसिहालेँ, अब एक्लै किन बस्नु उहाँ फार्गोमा भन्दै
अब नातिसँग फर्केर जान आँट्नु भएको।
अब नातिसँग फर्केर जान आँटेको, कान्छो छोरो नाति लिएर हिँड्न आँटेको।
ल ठिकै छ, शुभ यात्रा होस् हजुरआमाको। अनि फेरि
शुभ यात्रा होस्, मेरो छोरो जाति होस्, म त्यही खुसी लाग्छ।
ओके। ल यो चाहिँ दामी खालको सिन छ साथी हो। कान्छा काका नि अब हिँड्न आँट्नु भएको, त्यो भएर चाहिँ
हामीहरू अब हिँड्दैछौँ, के गर्नु, रातारात भए पनि
अब राति भइसक्न आँटेको छ।
लाग्नु पर्यो नि बाटो होइन।
खाजा हाल्दै चारो हालिदिइराख्नु पर्छ। उयो यस्तो
ल ल चरालाई चारो हालिदिइराखेर जानु धर्म हुन्छ।
छरिदिइराख्नु अनि खान्छन्। एउटा आरा खाना हाल्छ, बोलाएर साथीहरू थोरै।
छोरी दिदीबहिनी मात्रै छौ?
अहिले त अनि उसको नाम त के पो थियो नानी? रनौडा त अनि दिदी रनौडा।
यो उकाएर फाल्नेवाला भएछ कि धेरै। हजुरआमाहरूसँग हामी चाहिँ फार्गो जाँदै गरेको, अब हामी चाहिँ फार्गो हिँडेको है साथीहरू।
रनौडा
कान्छा काका, हजुरआमा, कान्छी काकी, प्रकाश, हामी चाहिँ अब फार्गो हिँडेको।
कसरी बोल्नु? रनौडा भन्नु कि रनौडा भन्नु?
हजुरआमा, अब हामी कहाँ जाँदैछौँ?
त खार्को।
फार्गो जाँदैछौँ। यो हजुरआमाले भनिराख्नु भएको छ, हामी चाहिँ फार्गो हिँडेको। ल अर्को
अनि रनौडा, how was the noodles?
के अरे दिदी?
Fargo गइरहेको छौँ हामी त। कान्छी बहिनीलाई नदेखेको 2 दिन भइहाल्यो नि, कान्छी बहिनी कस्तो छ भनेर नि।
खतरा रहेछ, खतरा खालको रहेछ यार यो चाहिँ। ल साथी हो, यस्तै यस्तै ब्लगहरू लिएर मैले उपस्थित भएको छु। मैले आज हजुरआमाहरूसँग नि अघि भेटाएर थोरै मैले एउटा सानो भिडियो ब्लग बनाएको छु साथी हो। तपाईँहरूलाई कस्तो लाग्छ? हजुरआमासँग खासै गरेर रमाइलो पनि गरियो, एकछिन बस्यो, हजुरआमालाई पनि खुसी लाग्यो हामीसँग भेटाएर होइन। अनि त्यस्तै छ अब फ्यामिली अहिले को कहाँ को कहाँ अलिक टाढा टाढा भएको छौँ, एकै ठाउँ अहिले हामी भएका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि अब केही महिना पछाडि हजुरआमाहरू पनि यतै सर्नुहुन्छ। अब 1-2 महिना जति बाँकी होला, अरू बाँकी भिडियोहरू तपाईँहरूलाई म फेरि लिएर आउने प्रयास गर्छु है त साथी हो। ल त, see you, bye bye.